नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। मुलुक पुनर्संरचना भई कार्यान्वयनमा आएको स्थानीय तहमा इजलासविहीन न्यायिक समिति स्रोत र साधनको अभावमा न्याय सम्पादन गर्दै पछिल्लो समय तीजको नाममा विकृति भित्रँदै संस्कृति संरक्षणमा स्थानीय तह आफै सक्रिय हुनुपर्ने र रसुवागढी जोड्ने सडक खुलाउन ब्लास्टिङ सुरु।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। स्थानीय सरकार गठन भएको 2 वर्ष बित्दा समेत नुवाकोटका अधिकांश स्थानीय तह न्यायिक समिति इजलासविहीन रहेको छ। स्थानीय स्तरका विवादलाई स्थानीय स्तरमै निरूपण गर्न हरेक स्थानीय तहमा न्यायिक समिति गठन गरे पनि अधिकांश इजलासविहीन छन्। नुवाकोटमा रहेको 12 स्थानीय तहमध्ये लिखु गाउँपालिकामा मात्रै इजलासको निर्माण भएको छ। त्यसबाहेकका केही स्थानीय तहमा इजलास निर्माण भइरहेको छ। स्थानीय तह कार्यान्वयनपछि गठित कतिपय न्यायिक समितिमा विभिन्न प्रकृतिको उजुरीको चाङ लागे पनि इजलास नभएको पाइएको छ। भौतिक रूपमा सम्पन्न र न्यायिक इजलास नहुँदा न्याय सम्पादनमा कठिनाई भइरहेको विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले बताए। घर परिवार, छिमेकी तथा समुदायभित्र आइपर्ने सानातिना विवादलाई दुवै पक्षको उपस्थितिमा चित्त बुझ्ने गरी टुङ्ग्याउने अभ्यास गर्दै आएका कतिपय न्यायिक समितिले हालसम्म कानुनी सल्लाहकार समेत राखेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई आलीधुर, बाँध पैनी, कुलो वा पानी खट्टको बाँडफाँड तथा उपयोग, अर्काको बाली नोक्सान गरेको, चरण खास जग्गा वा सार्वजनिक बाटोमा पानी छारेको लगायत 13 बुँदामा विवाद समाधान गर्ने अधिकार दिएको छ। यस्तै सरकारी, सार्वजनिक वा समुदाय बाहेकका आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको, पति पत्नी बीचको सम्बन्ध विच्छेद, अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने, कुटपिट, गाली बेइज्जती, लुटपाट लगायत 11 बुँदामा मेलमिलापको माध्यमबाट विवाद निरूपण गर्ने अधिकार न्यायिक समितिलाई दिएको छ। तर भौतिक व्यवस्थापन, कानुनी ज्ञानको अभाव, विभिन्न पदीय जिम्मेवारी लगायतका कारण न्यायिक समितिको सेवा बोझिलो बन्दै गएको छ। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा विदु नगरपालिका महिला विकास शाखाले तीज विशेष कार्यक्रमको आयोजना गरेको थियो। हिन्दू महिलाहरूको महान चाड र पतिको दीर्घायुको कामनासहित व्रत बस्ने भएकाले हिन्दू समुदायमा तीजको महत्त्व बढिरहेको छ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले जनचेतना जगाउनका लागि नगरपालिकाले कार्यक्रमको आयोजना गरेको उल्लेख गरे। भड्किलो बन्दै गएको तीजलाई व्यवस्थित र मर्यादित बनाउनका लागि नगरपालिकाले यो कदम चाल्नु अपरिहार्य रहेको बताए।
यो समाजलाई उन्नतिशील बनाउनको लागि, यो समाजलाई नारी पुरुषलाई बराबरी बराबरी हक दिलाउनको लागि जनचेतना जगाउने हिसाबले पनि हामीले यस्ता पर्वहरूको प्रयोग र रूपान्तरण गर्दै आयौं। यति बेला हामी पूर्ववक्ता मित्रहरूले भने जस्तै यो संघीयता सहितको गणतान्त्रिक मुलुकमा हामी छौं। संविधान जारी भइसकेपछि तिनै तहका सरकारहरू बनिसके। अहिले सरकारले आफ्ना कामहरू अगाडि बढाइसकेको छ। त्यो एउटा सरकार एकै ठाउँमा भेला गराएर मनोरञ्जन गराउने, तपाईहरूको वृत्ति विकास गराउने र तपाईहरूको एक आपसमा भावनाहरू साटासाट गर्ने र तपाईहरूको यो अनुभवहरू साटासाट गर्ने एउटा पर्वको रूपमा पनि विदुर नगरपालिकाले यसलाई मनाउने जुन जमर्को गत वर्षदेखि गरिरहेको छ।
कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले संस्कृतिको नाममा लामो समय अगाडिदेखि नाचगान गर्ने, दर खाने नाममा चिल्लो पिरो खानेकुराहरू खाँदा स्वास्थ्यमा प्रतिकूल असर पर्ने उल्लेख गरे। दिनभर निराहार व्रत बस्दै पतिको लामो दीर्घायुको कामना गर्ने भन्दै भोके बस्न नहुने बताए।
हाम्रो परापूर्व कालदेखि हाम्रो संस्कृतिको रूपमा रहेको, हाम्रो पहिचानको रूपमा रहेको नेपाली नारीहरूको माझ, विशेष गरी त फेरि हिन्दू नारीहरूको मात्र भन्छन्, तर यो हिन्दू नारीहरूको मात्र भन्ने लेख होइन, यो सबै नेपाली नारीहरूको चाड हुनुपर्छ भन्ने लाग्छ। किनभने कहिलेकाहीँ चाहिँ हिन्दू नारीहरू मात्र भन्दा त्यो हिन्दू धर्मको नारी मात्र होइन, त्यो अन्य धर्मावलम्बी नारीहरू पनि त्यहाँ नारीहरू नाचिरहेको देखिन्छ। र अन्य हामी धार्मिक सहिष्णुता भएको देश, एकले अर्काको सम्मान गर्ने देश, हामीले एउटाको संस्कृतिलाई अर्कोले सम्मान गर्ने देश भएको हुँदा हामी सबैले यो हाम्रो नेपालमा प्रचलित रहेको सांस्कृतिक पर्वहरू, चाहे जुनसुकै समुदाय विशेष होस् अथवा जुनसुकै सांस्कृतिक धार्मिक विशेष होस्, हामी सबैको यो साझा सम्पत्ति हो।
कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले सबै नेपाली महिलाहरूको महान चाडलाई स्थानीय तहले अपनत्व लिएको बताए। नगरपालिकाको महिला विकास शाखाले नारीहरूमा चेतना जगाउन र मनोबल बढाउनका लागि तीज विशेष कार्यक्रमको आयोजना गरेको बताए।
हामीले नगरभित्रका र सँगसँगै भूगोल गाँसिएका बस्तीहरूबाट महिला दिदीबहिनीहरूलाई यो जमघट हुने र हरितालिका तीजको हामीहरूको ऐतिहासिक पर्व जुन यसलाई निरन्तरता दिँदै र समयानुकूल परिमार्जन र परिवर्तन गर्दै लानको लागि आफ्ना कुराहरू सामूहिक रूपमा, सांस्कृतिक रूपमा यो साटासाट गर्ने यो जुन माहौल सिर्जना गर्ने वातावरण विदुर नगरपालिकाद्वारा यो वातावरण सिर्जना गरिएको छ।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले पछिल्लो समय तीज भड्किलो बन्दै गएको उल्लेख गरे। नेपाली हिन्दू नारीहरूको महान चाडको रूपमा रहेको तीजलाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेमा जोड दिए।
नै महत्त्वपूर्ण तीजको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले के छ भने अलिकति टिप्पणीहरू पनि आएका छन्। यो चाहिँ लामो समयदेखि तीज सुरु हुने भयो, महिना दिन अगाडिदेखि तीज सुरु हुन्छ र अलिकति तडक भडक पूर्ण भयो भन्ने कुराहरू पनि आएको छ। र त्यस्ता कुराहरूलाई सम्बोधन गरेर हामीले हाम्रो सांस्कृतिक सम्वर्धन गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ।
नेपाली समुदायमा परम्परादेखि चल्दै आएको संस्कृतिलाई संरक्षण गर्नु जनप्रतिनिधिहरूको दायित्व रहेको विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले बताए। नगरपालिकाले आयोजना गरेको तीज विशेष कार्यक्रममा उनले पुरानो संस्कृतिलाई जोगाउँदै नेपालीहरूको पहिचान जोगाउनु पर्ने बताए। पछिल्लो समय भित्रिएको विकृतिलाई हटाउँदै व्यवस्थित रूपले तीजलाई संरक्षण गर्नुपर्ने उल्लेख गरे।
यो तीजले चाहिँ टाढा टाढा भएका माइतीहरूसँगको भेटघाट र त्यतिखेरको समय सन्दर्भमा अविकसित समयमा मान्छेलाई विभिन्न यो बर्खाको समयमा, खोलाका समय विभिन्न कारणले गर्दा माइतीसँग लामो समय भेटघाट नहुने त्यस्तो समयमा सन्दर्भमा चाहिँ यो भेटघाट जोडाउने र भित्र मनभित्र रहेका व्यथालाई ओकलेर यो गीतका मार्फतबाट दिदीबहिनीहरूसँग लामो समयको भेटघाटमा दुःख पोख्ने, विभिन्न खालका आफूले सहेका हिंसात्मक कुराहरूलाई, चाहे घरायसी कुरा होस् चाहे पारिवारिक कुरा होस्, त्यसलाई व्यक्त गर्ने किसिमले यो तीजलाई मनाउँदै आइरहेको पाइएको।
कार्यक्रममा विदु नगरपालिकाभित्र रहेका विभिन्न महिला समूहहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले तीजको समयमा गरगहना लगाउने, देखासेखी गर्ने लगायतका कार्य नगर्न आग्रह गरेको छ। यस्ता कार्यले लुटपाट, झैझगडा लगायतका घटनाहरू घट्न सक्ने भएकाले सतर्क रहनका लागि समेत आग्रह गरेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजलाई कसरी व्यवस्थित बनाउन सकिन्छ?
अब यो परापूर्वकाल नै भन्न पर्यो। सत्य त्रेता द्वापर युगमा कृष्णजी को बेलामा अब चाहिँ नि यो जस्तै अब यो तीजको व्रत लिने हो खास गरी, र जस्तै अब यो सौभाग्य मेरो अटल रहिरहोस् अथवा यो अविवाहितहरूले चाहिँ मैले चाहिँ नि सुयोग्य वर पाऊँ, मैले इच्छा आकांक्षा जस्तो मैले चाहेको छ त्यस्तै जस्तै कृष्णजी जस्तो, पुरुषोत्तम राम श्रीराम जस्तो भन्ने चाहिने त्यो इच्छा आकांक्षाले नै यो चाहिने अब व्रत लिने हो। त्यो व्रत लिने चाहिने हिसाब किताबमा अब पहिलो चाहिने तीज खानपिन गर्ने मनाउने यो परम्परा छ।
मेरो विचारमा चाहिँ अहिले अब तीज आउनुभन्दा 1-2 महिना अगाडि नै तीज मनाएर मान्छेहरूले विकृति फैलाइरहेछन् होइन। अनि मलाई चाहिँ के लाग्छ भने अब हाम्रो चलन चल्ती जस्तो छ त्यस्तै चाहिँ मनाउँदा गर्दा चाहिँ राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। पहिला पहिला धेरै गाउँमा धेरै दुःख गर्न पर्थ्यो, अनि त्यसको लागि चाहिँ हामीले अब पुरानो चलन चल्ती अनुसार नै तिजमा दुःख साट्ने दिदीबहिनी अब आमा बुवाहरूसँग दुःख साटासाट गर्ने त्यस्तो चाहिँ लाग्छ मलाई।
तिज भनेको खास चाहिँ हाम्रो यो परम्परा धान्नको लागि चाहिँ अब पुर्खौँदेखिबाट चलिआएको रीतिरिवाज हो। हाम्रो संस्कारलाई चाहिँ हामीले निरन्तरता दिँदै लानुपर्छ होइन। त्यो तिजको महत्त्व भनेको चाहिँ अब हामीले सुन्नमा आएको चाहिँ तिजलाई चाहिँ हामीले अब श्रीमानको आयुको लागि र परिवारहरूको लागि भनेर पहिलादेखि नै मनाउँदै आएको थियौँ भने अहिले आएर चाहिँ हामीले चाहिँ यो सबै दिदीबहिनीहरू चाहिँ टाढा टाढा रहेको दिदीबहिनीहरू एकै ठाउँमा चाहिँ जम्मा भएर जमघट र दुःख सुखको कुराकानीहरूको लागि चाहिँ हामीले त्यसरी चाहिँ लिएको छौँ अहिले होइन, रमाइलोको लागि पनि लिएको छौँ।
हरितालिका तीज चाहिँ एउटा महिलाहरूको, समग्र महिलाहरूको चाहिँ एउटा पर्वको रूपमा लिनुपर्दछ। तर यो पर्व चाहिँ हामीले मनाउनु पर्छ है। तर कसरी मनाउनु पर्छ भन्दा अर्काको देखासेखी नगरिकन आफ्नो जस्तो जे छ त्यही पहिरिएर अनि अरूलाई नदेखाइकन चाहिँ आफूले मनाउनु पर्छ भन्ने चाहिँ म एउटा सुझाव दिन चाहन्छु। र मनाउँदा चाहिँ अर्काको चाहिँ देखासेखी चाहिँ कदापि नगर्नु। महिलाहरूको चाहिँ विशेष पर्वको रूपमा हरितालिका तीज भनेर लिइन्छ र यो चाहिँ मनाउनै पर्छ, किनकि हाम्रो महिला दिदीबहिनीहरू 365 दिनमा एक दिनको लागि केवल छुट्टी जस्तै उनीहरू चाहिँ एक दिनको लागि चाहिँ उनीहरू चाहिँ अब स्वतन्त्र रूपले चाहिँ घुमिफिरी गरेर अनि आफ्नो श्रीमानको चाहिँ आयुको लागि भन्छन् होइन, त्यो व्रत बसेर उहाँहरूले यो दिन चाहिँ विशेष रूपमा चाहिँ मुख्य ठानेर चाहिँ मनाउनुहुन्छ।
अब यो हाम्रो पौराणिक अवस्थादेखि चल्दै आएको जुन यो एउटा संस्कार छ, एउटा चाडबाड छ, यो मनाउनुपर्छ। तर यसलाई विकृति नगरिकन, विसङ्गति नबनाइकन एकदम आफ्नै तरिकाले र पहिला पहिलाको भन्दा यो वर्ष चाहिँ मलाई के लाग्छ भने अलिकति यो विकृति हटेको छ, यसमा देखावटी कम भएको छ र बेलैमा जुन बेलामा मनाउनु पर्ने थियो त्यो बेलामा मनाउँदा ठिक हुन्छ। पहिला पहिला 2 महिनादेखि अगाडिदेखि तीज भनेर जुन खालको एउटा विकृति थियो, तर यो वर्षदेखि मलाई लाग्छ त्यो हटेर अहिले जुन खालको तरिकाबाट गरिरहेछ त्यो एकदम राम्रो छ। यही तरिकाले त आफ्नो आफ्नो संस्कृति जोगाउनुपर्छ, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्नेमा दुई मत होइन, तर त्यसलाई विसङ्गति हटाएर गर्दा राम्रो हुन्छ। र अहिले जुन भइरहेको छ यो चाहिँ मलाई राम्रै लाग्दैछ र आगामी वर्षबाट झन् यसलाई झन् नजिक नजिक तरिकाबाट हुन्छ भन्ने मैले आशा गरेको छु।
यो हरितालिका तीज यो विशेष गरी त हाम्रो यो पहिला सांस्कृतिक रूपले मनाउने हो, तर अहिले यो 2-4 वर्ष अगाडि चाहिँ एकदम चढकिलो भड्किलो रूपमा हरेक होटल रेस्टुरेन्टमा मनाउने भएको थियो, यसलाई विकृतिको रूपमा ल्याएको थियो। र अहिले यो नयाँ अहिले सङ्घीय सरकार अनुसार अहिले भइरहेको सरकारले चाहिँ अहिले यसलाई चाहिँ अलि न्यून गरेर यो होटल रेस्टुरेन्टहरूमा गएर मनाउने यो चाहिँ अहिले हटाएर अहिले चाहिँ एउटा सामूहिक रूपमा र सर्वसाधारणले पनि मान्ने हिसाबले अहिले चाहिँ यो तीज कार्यक्रम मनाइरहेको छ।
नुवाकोटको तारकेश्वर गाउँपालिकाको वडा नम्बर 4लाई पर्यटकीय स्थलको रूपमा विकास गर्न गाउँपालिका लागि परेको छ। स्थानीय तथा आन्तरिक पर्यटकहरूको रोजाइको केन्द्र निर्माणका लागि पिकनिक स्पोट्सको रूपमा विकास गर्न लागेको बाँकी यो रिपोर्टबाट।
तारकेश्वर गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यो अत्यन्त रमणीय स्थानलाई आन्तरिक पर्यटकहरूको गन्तव्य बनाउने गरी कसरत भइरहेको छ। विशेष गरी पिकनिक, सम्मेलन र रमाइला कार्यक्रमहरूका लागि उपयुक्त रहेको यस स्थान विकासका लागि गाउँपालिकाले प्रयास थालेको हो। सुरुवाती समयमा स्थानीय र वरपरका नागरिकहरूको गन्तव्यको रूपमा विकास गर्न सके यस स्थानले अन्तरपालिका स्तरमै महत्व र चर्चा पाउने बुझाइ यहाँको जनप्रतिनिधिको छ। वडा नम्बर 4 का अध्यक्ष राममणि अधिकारी।
अब लाग्छ अब अहिले यो अहिलेको अवस्थामा पालिकाले केही हेरिदियो भने अथवा सम्बन्धित निकायबाट हेरिदियो भने हामी यो ठाउँलाई अलिकति राम्रो बनाउने अभिलाषा राखेका छौँ।
त्यस्तै तारकेश्वर गाउँपालिकाको वडा नम्बर 2 मा रामचे चौर रहेको छ। गल्छी रसुवागढी केरुङ अन्तर्राष्ट्रिय मार्गको फराकिलो दृश्यावलोकन छिमेकी गाउँपालिका तथा नगरपालिकाको प्रष्ट दृश्य देखिने यहाँको मुख्य विशेषता हो। आन्तरिक पर्यटकहरूका लागि महत्वपूर्ण रहन सक्ने यो चौरका लागि स्थानीय सरकारले विशेष योजना थाल्दैछ। पिकनिक स्पोट र दृश्य अवलोकनका लागि विकास गर्ने तयारी वडा तथा गाउँपालिकाको रहेको छ। यस्तै चौतारा गाउँ आइतबारे थान पनि आन्तरिक पर्यटकहरूका लागि उपयुक्त स्थान बन्न सक्ने देखिएको छ। यहाँ बालबच्चाका लागि खेल्ने पार्क समेत अवधारणा स्थानीय सरकारले अघि सारेको छ। तारकेश्वर वडा नम्बर 2 का अध्यक्ष समरबहादुर आलेमगर।
हामीले चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ त्यसलाई चाहिँ भोलि एउटा चाहिँ चिल्ड्रेन पार्क अथवा चाहिँ त्यसलाई एउटा चाहिँ पिकनिक स्पटको रूपमा चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ त्यो चौतारा गाउँको चाहिँ तपाईँको चाहिँ त्यो स्थानलाई चाहिँ हामीले चाहिँ त्यो विकास गर्ने भन्ने हामीले चाहिँ योजना बनाएका छौँ।
तारकेश्वर गाउँपालिका वडा नम्बर 4 को बोधसिंहमा पर्ने नवदुर्गा भगवती मन्दिरको इतिहास पनि पुरानो छ। यो मन्दिर पृथ्वी नारायण शाहले राज्य एकीकरणको क्रममा स्थापना गरेको मान्यता यहाँका पाका व्यक्तिहरूको रहेको छ। कोटथुमका नामले परिचित यो स्थानमा हरेक वर्ष स्थापना काल जसै गरी उत्तिकै आस्था र श्रद्धाका साथ स्थानीयहरूले पूजा अर्चना र आराधना गर्दै आएका छन्। यहाँ बडा दशैंको घटस्थापनादेखि दशैं विसर्जनसम्म विशेष आराधना हुने गरेको छ। तारकेश्वर गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष राममणि अधिकारी।
पृथ्वीनारायण शाहले गोर्खाबाट राज्य एकीकरणको अभियान सुरु गर्दै यो ठाउँमा आएपछि यो ठाउँका भद्रभलाजमीहरूलाई जम्मा गरेर कसैलाई थरी बनाउने, कसैलाई जिम्मेवार बनाउने, कसैलाई जिम्मेवारी, टोलको जिम्मेवारी दिने, मुखिया दिने, यस्तो खालको चाहिँ स्थिति गरेर समाजलाई एकीकरण गरेको अवस्था जनताहरूबाट किंवदन्ती पाइन्छ। अनि त्यसैलाई आधार मानेर यो ठाउँमा अनवरत ढङ्गले पृथ्वीनारायण शाहको निर्देशन अनुसार हरेक वर्ष यो भगवतीको मन्दिरमा घटस्थापनादेखि यो विसर्जन, दसैँको विसर्जन गर्ने टीकाको दिनसम्म भव्य रूपले यो ठाउँमा पूजाआजा हुन्छ। यहाँका भक्तजनहरूको घुइँचो लाग्छ पूजाआजा गर्नको लागि।
यी बाहेकका विभिन्न स्थानहरू छन् जो तारकेश्वरमा रहेर पर्यटकहरूलाई स्वागत गरिरहेका छन्। वडा नम्बर 6 मा रहेको डाँडा खर्का गढीचौर, वडा नम्बर 1 को बनझाँक्री गुफा, तारा खस्ने भन्ज्याङ, पङदोसेको डाँडा लगायतका स्थान यहाँका पर्यटकीय स्थलहरू हुन्। त्रिशुली समाचारका लागि कपिलदेव खनाल, तारकेश्वर, नुवाकोट।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। आइतबार दिउँसोबाट अवरुद्ध भएको रसुवागढी नाका जोड्न सडक खुलाउनका लागि ब्लास्टिङ सुरु भएको छ। राम्चे थुन्चे सडक खण्ड अन्तर्गत पर्ने ब्राबलको सडक खुलाउनका लागि मंगलबार बिहानैदेखि ड्रिलिङको काम सुरु भएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। उनका अनुसार बिहिबार बिहानबाट सडक पूर्ण रूपमा सुचारू हुने जानकारी दिए। सोमबार बेलुकी अस्थायी बाटो निर्माण गरेर साना ठूला दुवै किसिमका सवारी पास गराइएको थियो। सडकको छेउ भाँसिएको छ भने कुनातिर चट्टान छ। आइतबार दिनभरिको प्रयास विफल भएपछि कार्यालयले आइतबार साँझ ब्लास्टिङको स्वीकृतिका लागि गृह मन्त्रालयमा पत्र पठाएको थियो। गृहले सोमबार बिहान रक्षा मन्त्रालयमा पत्र पठाएकोमा रक्षाले सेनालाई स्वीकृति प्रदान गरेको छ। बुधबार साँझसम्ममा सडक खुलाउनका लागि सोमबार आवश्यक सामग्री तथा जनशक्ति तयार गरिएको थियो। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाह प्रभावितलाई मुआवजा वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाले बन्दरगाह प्रभावित मुआवजा पाउन बाँकी रहेका 3 जनाको जग्गा र 5 जनाको घर गरी 8 जनाको मुआवजा वितरण गरेको हो। उनीहरूलाई मंगलबार 23,52,718 रुपैयाँ वितरण गरिएको छ। प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले अझै 14 जनाको टहराको रकम निकासा हुन बाँकी रहेको बताए। आउँदो सेप्टेम्बरबाट निर्माण सुरु हुन लागेकोले मुआवजाको काम चाँडै सिद्ध्याउनु पर्नेछ। चीन सरकारको सहयोगमा चिनिया टोलीले नै निर्माण गर्ने भएकाले बन्दरगाह निर्माणका लागि आवश्यक पर्ने सामग्री तथा कामदार चीनबाट नै आउने हुँदा नेपाली पक्षबाट समन्वय मात्रै हुने बताइएको छ। बन्दरगाह निर्माणका लागि तिब्बत फुली कन्स्ट्रक्सनले जिम्मेवारी पाएको हो। मुआवजाका लागि बाँकीहरूले निवेदन दर्ता गराइसकेको प्रमुख जिल्ला अधिकारी भण्डारीले बताए। यसका लागि इन्टरमोडल यातायात विकास समितिमा चीन पठाइसकिएको बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले समाजको उत्थानको लागि युवा उद्यमशीलता आवश्यक रहेकोमा जोड दिए। युवा नेतृत्व, सिर्जना र उद्यमशीलता राष्ट्रिय सम्मेलनको काठमाडौँमा उद्घाटन गर्दै मन्त्री विष्टले सामाजिक उत्तरदायित्व सहितको उद्यमशीलता आजको आवश्यकता भएको पनि बताए। युवाहरूको सही परिचालनबाट मात्र मुलुकको विकास हुने भन्दै उनले सरकारले युवा लक्षित कार्यक्रम ल्याउने आश्वासन दिए। आर्थिक सामाजिक दृष्टिकोणले अगाडि बढ्नका लागि सामाजिक अपरिहार्य रहेको उनको भनाइ छ। मन्त्री विष्टले युवा उद्यमशीलतालाई सामाजिक उत्तरदायित्वसँग जोड्दै दिगो रूपमा युवाहरूको विकास अहिलेको आवश्यकता रहेको धारणा राखे।
सामाजिक जिम्मेवारीलाई पूरा गर्ने गरी उद्यमशीलता र समाजको बीचको अन्तरलाई, ग्यापलाई पूरा गर्ने गरी त्यस्ता प्रकारका संस्थाहरू जसले आफूलाई केवल जीवित र नियमित बनाएर पछि परेको वर्ग र समुदायलाई उत्थान गर्नको लागि सम्पूर्ण मुनाफा प्रयोग गर्ने गर्दछन्। बिस्तारै बिस्तारै यो प्रकारले उद्यमशीलता रूपान्तरित पनि भइरहेका छन्। यसका पछाडि फेरि पनि जुन ढङ्गले यो अभियानमा सोच राख्नु भएको छ, उहाँहरूको पवित्र भावना, पवित्र प्रयत्न र अभियान नै यसका पछाडि महत्त्वपूर्ण कारण हो। यसकारण तपाईँहरू यो अभियानमा सामेल हुने उद्देश्यका साथ आज सहभागी हुनुहुन्छ।
सम्मेलनमा सातवटै प्रदेशका 154 युवा उद्यमी समूहको सहभागिता छ। सम्मेलन 2 दिनसम्म चल्ने बताइएको छ। राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक आन्दोलन र संविधानप्रति नयाँ पुस्तामा समेत जागरण पैदा गर्न आसन्न संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा घर घरमा राष्ट्रिय झण्डा फहराइने भएको छ। दिवसको मूल समारोह समिति अन्तर्गत गठित प्रचार प्रसार उपसमितिको बुधबारको बैठकमा राष्ट्रिय झण्डा र राष्ट्रियतालाई केन्द्रमा राखी संविधानको महत्व झल्काइने जानकारी दिएको हो। सरकारले राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 परिवर्तन गरी राष्ट्रिय झण्डालाई निजी घरमा पनि राख्न पाइने गरी निर्देशिका समेत परिवर्तन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको अध्यक्षतामा गठित उपसमितिले संविधानबारे विशेष सामग्री प्रकाशन प्रसारण गर्न सबै सञ्चार माध्यमलाई आग्रह पनि गरेको छ। विक्रमसम्म 2072 असोज 3 गते संविधान सभाबाट निर्मित नेपालको संविधान जारी भएको दिनलाई राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। मन्त्री बास्कोटाले 2062-63मा जन्मेका नयाँ पुस्ताले पनि संविधानबारे बोध गर्ने गरी आकर्षक प्रचार प्रसार हुनुपर्ने भएकाले यसका लागि नवीन सुझाव ग्रहण गरिने बताए। सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले कतिपय अवस्थामा अराजकता पनि देखिएको भन्दै अधिकारको उन्मादमा कर्तव्यको शून्यता देखिएको बताए।
पछिल्लो पुस्ताले अर्कै चिज मात्रै माग गर्यो। यहाँ देख्नु भएन के लामिछानेवालाहरू जात्रा, अराजकताको सीमा। त्यो के हो भने क्रमशः अधिकारको उन्माद, कर्तव्यको जिरोपनतर्फको यात्रामा नेपाललाई लैजाने कुरा न हो त्यो। यस्तै यस्तै कुराबाट हुने हो। पछिल्लो पुस्ताले त्यो गर्छ, तर रगत बग्या देखाएको छ अहिले त्यतिखेर जन्मिनेले, सँगैको साथी ढल्या देखाएको छ, मान्छे विधवा भएको देखाएको छ, त्यो त हुन सक्ला नि। जस्तो चाहिँ घाइते परिवारहरूका निम्ति चाहिँ ठुला प्राइभेट कम्पनीहरूले चाहिँ हामीले केही सपोर्ट गर्छु भने पनि तपाईँहरूको त ब्रान्डिङ पनि हुन्छ नि, हुन सक्दैन र।
दिवसलाई औपचारिक नबनाई जनजनमा संविधानबारे चेतना फैलाउनुपर्ने, प्रचार सामग्री तयार गर्ने, संविधानसँगका जल्दोबल्दो विषय पहिचान गर्नुपर्ने, व्यवसायीले सामानहरूमा विशेष छुट दिने, निशुल्क स्वास्थ्य परीक्षण गर्ने, विद्यालय तहमा संविधानबारे प्रचार गर्ने आदि सुझाव बैठकमा दिइएको छ। दिवसको मूल नारा संविधान तथा राष्ट्रिय दिवस हर्षोल्लासपूर्वक मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराउँ भन्ने तय गरिएको छ। मूल समारोह समितिले यस वर्ष असोज 2 गतेदेखि त्रिदिवसीय मुख्य कार्यक्रम तय गरेको छ, जसमा असोज 2 गतेदेखि 4 गतेसम्म साँझ दीपावली गर्ने लगायत छन्। काठमाडौँ निजगढ जोड्ने द्रुतमार्गको प्रस्थान बिन्दुको रेखाङ्कन परिवर्तन गरिएको छ। काठमाडौँ निजगढ द्रुतमार्ग परियोजनाका बारेमा जानकारी दिन नेपाली सेनाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै द्रुतमार्गको प्रस्थान बिन्दु ललितपुर खोकनाको सिकाली मन्दिर र प्राचीन सम्पदा कुदेश क्षेत्रलाई संरक्षण गरी रेखाङ्कन परिवर्तन गरेको जनाएको हो। मन्त्री परिषदबाट स्वीकृत विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा खोकनासँगै महादेवटारदेखि लेनडाँडा क्षेत्रको रेखाङ्कन परिवर्तन गरेको नेपाली सेनाले जनाएको छ। पत्रकार सम्मेलनमा परियोजना प्रमुख महासेनानी शरदलाल श्रेष्ठले श्रीकाली मन्दिरलाई संरक्षण गरी सामान्य रेखाङ्कन परिवर्तन गर्ने जानकारी दिए। त्यस्तै उक्त परियोजना निर्माणका लागि 1 खर्ब 75 अर्ब रुपैयाँ आवश्यक पर्ने नेपाली सेनाले जनाएको छ। यो लागत पूर्व निर्धारित रकमभन्दा 38 अर्ब रुपैयाँ बढी हो। परियोजना निर्माण सम्पन्न गर्न 3 वर्ष 6 महिना लाग्ने र डिपिआर अनुसार यो परियोजनाका लागि 1,51,000 रुख काटिने परियोजनाको प्रमुख श्रेष्ठले बताए।
मन्त्री परिषदको 2074 वैशाख 1 गतेको निर्णयअनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको काठमाडौँ तराई फास्ट ट्र्याक आयोजनाले मिति 2074 साउन 27 गते नेपाली सेनालाई आयोजना हस्तान्तरण गरेको थियो। यो द्रुतमार्ग Asian highway design standard primary class स्तरको सडक हो। यस सडकको लेभल अफ सर्भिस ए रहनेछ। सडकको कुल लम्बाइ 72.5 किलोमिटर छ। यसको प्रस्थान बिन्दु खोकना 0 किलोमिटर, अन्तिम बिन्दु निजगढ 72.5 किलोमिटर र सडकको लेन 4 लेनको रहनेछ। सडकको चौडाइ पहाडी भूभागमा 25 मिटर र समथर भूभागमा 27 मिटर रहनेछ।
नयाँ डिपिआर अनुसार द्रुत मार्गको कुल लम्बाइमध्ये 6.41 किलोमिटर सुरुङ मार्ग हुनेछ भने 10.55 किलोमिटर पुल र 55 किलोमिटर सडक हुनेछ। यसमध्ये हालसम्म 25 किलोमिटर खण्डको सबग्रेड फर्मेसन लेभलमा काम भएको छ भने झन्डै 27 किलोमिटर क्षेत्रमा काम भइरहेको छ। डिपिआर बन्नुभन्दा अगाडि नै परियोजनाको 8% काम सम्पन्न गरिसकेको सेनाले जनाएको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। मुलुक पुनर्संरचना भई कार्यान्वयनमा आएको स्थानीय तहमा इजलासविहीन न्यायिक समिति स्रोत र साधनको अभावमा न्याय सम्पादन गर्दै। पछिल्लो समय तीजको नाममा विकृति भित्रँदै संस्कृति संरक्षणमा स्थानीय तह आफै सक्रिय हुनुपर्ने र रसुवागढी जोड्ने सडक खुलाउन ब्लास्टिङ सुरु। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।